आदरणीय भक्तजन तथा श्रोताबिनहरू नमस्कार। आज पनि हामी नयाँ विषयका साथ यहाँहरू समक्ष प्रस्तुत भइसकेका छौँ। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। श्री हरि विष्णुको चरणमा प्रणाम गर्दै यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। हिन्दू धर्ममा वर्षभरि 24वटा एकादशी पर्दछ। अधिक मास परेमा यो सङ्ख्या अझ बढ्न सक्छ। प्रत्येक एकादशीको आफ्नै महत्त्व, कथा र आध्यात्मिक सन्देश छ। तर आज हामी चर्चा गर्ने एकादशी विशेष छ। यो हो कामिका एकादशी। शास्त्रहरूमा वर्णन गरिएअनुसार श्रद्धा, भक्ति र विधिपूर्वक यो व्रत गर्ने भक्तले पाप कर्मबाट मुक्ति पाउने, भगवान विष्णुको कृपया प्राप्त हुने, आध्यात्मिक शान्तिको अनुभव गर्ने, सफल र स्वास्थ्यको निम्ति पनि राम्रो हुने, एकदम उन्नति र चाहिँ सफलताको बाटोमा लाग्न जुन प्रेरणा चाहिन्छ हामीलाई, जुन शक्ति चाहिन्छ हामीलाई, त्यो प्राप्त हुने विश्वास गरिन्छ। त्यसैले अब कामिका एकादशी कहिले पर्छ त, यसबारेमा चर्चा गरौँ। कामिका एकादशी श्रावण महिनाको कृष्ण पक्षको एकादशी तिथिमा पर्छ। साउन महिना भगवान शिवको उपासनाको लागि प्रसिद्ध भए पनि यही महिनामा पर्ने कामिका एकादशी भगवान विष्णुको आराधनाका लागि पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। हिन्दू धर्मको सुन्दर पक्ष यही हो, शिव र विष्णुलाई प्रतिस्पर्धी होइन, एक अर्काका पूजनीय स्वरूपका रूपमा सम्मान गरिन्छ। त्यसैले साउनमा शिवको आराधना गर्दै कामिका एकादशीमा विष्णुको व्रत गर्नु पनि धार्मिक परम्परामा स्वाभाविक र व्यावहारिक मानिन्छ। श्रोताबिन, सबभन्दा पहिले हामी बुझौँ कामिका शब्दको अर्थ के हो त। कामिका शब्द संस्कृत भाषाको कामबाट आएको मानिन्छ। यसको अर्थ हुन्छ इच्छा, आकाङ्क्षा र मनोकामना। यस एकादशीलाई श्रद्धापूर्वक पालन गर्दा शुभ मनोकामना पूर्ण हुने, आफ्ना इच्छा, आफ्ना विचार, आफ्ना चाहिँ सफलताका पाइलाहरूले शिखर चुम्ने, मनमा लागेका आफ्ना महत्त्वाकांक्षाहरू पुरा हुने, मन शुद्ध हुने, भगवान विष्णुको कृपया प्राप्त हुने विश्वास विभिन्न पुराणहरूमा उल्लेख गरेको पाइन्छ। तर शास्त्रले केवल भौतिक इच्छा पुरा हुने कुरा मात्र गर्दैन। यसले त लोभ, क्रोध, ईर्ष्या र अहङ्कार जस्ता नकारात्मक प्रवृत्तिबाट मुक्त हुँदै आध्यात्मिक उन्नतिको बाटोमा अघि बढ्न र आध्यात्मिक र सरल सुमार्ग अपनाउनको निम्ति पनि प्रेरणा दिन्छ। कामिका एकादशी किन यति धेरै महत्त्वपूर्ण छ त, यस विषयमा पनि चर्चा गरौँ। धार्मिक ग्रन्थहरूमा यस एकादशीको महिमा अत्यन्तै उच्च रूपमा वर्णन गरिएको पाइन्छ। भक्तिभावले भगवान विष्णुको नाम स्मरण गर्दै व्रत, दान, जप र पूजा गर्नाले मन पवित्र र सफा हुने, मन चाहिँ शान्त हुने, मनले चिताएको पुरा हुने भन्ने विश्वास गरिन्छ। यस दिन तुलसीको विशेष पूजा गरिन्छ। तुलसीलाई भगवान विष्णुको चाहिँ स्वरूपको रूपमा पनि हेरिन्छ। भगवान विष्णुको अत्यन्तै प्रिय मानिन्छ। त्यसैले तुलसी पत्र अर्पण गरी पूजा गर्दा विशेष पुण्य प्राप्त हुने धार्मिक मान्यता छ। त्यसैले श्रोताबिन, अब हामीले पनि यस दिन तुलसीको विशेष पूजा गर्नुपर्छ र तुलसी मातालाई हामीले चाहिँ भगवान विष्णुको स्वरूपमा हेर्न सक्छौँ। यहाँहरूलाई मैले अवगत गराएँ। शास्त्रले यो पनि सिकाउँछ कि केवल उपवास गरेर मात्र पुग्दैन। सत्य बोल्ने, कसैलाई दुःख नदिने, क्रोध नियन्त्रण गर्ने, अरूप्रति दया, क्षमा र सेवाको भावना जागृत गर्ने आचरण नै व्रतको वास्तविक सार हो। हामीले अरूप्रति गर्ने श्रद्धा भाव, हामीले अरूप्रति गर्ने चाहिँ सहयोग, अरूप्रति गर्ने उपकार, अरूप्रति गर्ने क्षमा आदिले पनि हामीले नै हामीलाई वास्तविक धर्मको बाटोमा हिँडाउँछ। त्यसैले कामिका एकादशी केवल भोजन त्याग गर्ने दिन मात्र होइन, आफ्नो मन, वचन र कर्मलाई शुद्ध बनाउने आध्यात्मिक अवसर हो। त्यसैले यो भिडियोले आगामी दिनहरूमा पनि कामिका एकादशीको पौराणिक कथा, पूजा विधि, व्रतका नियम, दानको महत्त्व, यसबाट फल हुने बारे विस्तृत रूपमा चर्चा गर्नेछौँ। आजको लागि भने हामीले यहाँहरूलाई यति मात्रै जानकारी प्रस्तुत गऱ्यौँ। यहाँहरूले हाम्रो भिडियो हेरेर पक्कै पनि केही न केही यहाँहरूले पनि आनन्दमय महसुस गर्नुभयो भने कृपया भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोला। धन्यवाद।